जहिले पनि भारत जाने हो।
जुम्लाकी गरिबकी छोरी आलुवा पस्काउँछु, जुम्लाकी गरिबकी छोरी आलुवा पस्काउँछु, पार्टी मेरो एमाले हो, होला मै थर्काउँछु।
आज हामी कुरा गर्दैछौँ कर्णालीको जुम्लामा चुलिएको चुनावी माहौलको। जुम्ला अहिले केवल चुनावी प्रतिस्पर्धाको मैदान मात्र होइन, आरोप प्रत्यारोप र विकासको बहसको केन्द्र बनेको छ। हालै बिनिता कठायतले खुल्ला रूपमा चुनौती दिँदै भन्नुभएको छ, जुम्लाको विकास भएन, जनताले अपेक्षा गरेको काम भएन।
जहिले पनि भारतै पठाउने हो, बाहिर विदेश खानेमुलीकै पठाउने हो। श्रीमतीले आमा श्रीमान बाहिर पठाउनु परेको छ, बच्चा बच्चा आफैले हेर्नु परेको छ, बालबच्चाले आफ्नो बाबा ठुलो हेर्न पाएन।
उहाँको सिधा आरोप छ कि जुम्ला अझै पनि सडक, स्वास्थ्य, शिक्षा र रोजगारीको आधारभूत समस्याहरू मुक्त हुन सकेका छैनन्। तर प्रश्न उठ्छ, के साँच्चीकै काम भएको छैन त? तर ज्ञानेन्द्र शाही पक्षधरहरू भने यसो भन्छन्, पछिल्ला वर्षहरूमा जुम्लामा सडक सञ्जाल विस्तार भयो, केही स्वास्थ्य चौकीहरूको स्तर उन्नति भयो, युवालाई स्वरोजगार कार्यक्रम ल्याइयो भन्ने उनीहरूको दाबी छ। पहिलाभन्दा अहिले जुम्ला धेरै अघि बढिसकेको छ।
जनताका भलोमा जन समर्पित गर्छन्।
अब सवाल यो हो कि यदि काम भएको थियो भने किन विकासको अनुभूति जनताले स्पष्ट रूपमा गर्न सकेनन्? किन अझै पनि युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्? किन किसानले उत्पादनको उचित मूल्य पाएका छैनन्? बिनिता कठायतको कडा चुनौती यही केन्द्रित छ। भन्नुहुन्छ, कागजमा विकास देखाएर हुँदैन, जनताको जीवनको परिवर्तन देखिनुपर्छ। उहाँले अझ थप्नु भएको छ कि जुम्लालाई भाषण होइन, परिणाम चाहिएको छ। यता ज्ञानेन्द्र शाही समर्थकहरू भने प्रतिवाद गर्दै भन्छन्, विकास एक दिनमा हुँदैन, समय लाग्छ, आधार तयार भएको छ, अब परिणाम देखिन बाँकी छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो बहस केवल व्यक्ति व्यक्तिको विवादमा मात्र होइन, जुम्लाको भविष्यको दिशाको सङ्घर्ष हो। पछिल्लो वर्षमा जुम्लामा सडक सञ्जाल विस्तार भयो, केही स्वास्थ्य चौकीहरू विस्तार वृद्धि भए, युवालाई स्वरोजगार कार्यक्रम ल्याइयो। उनीहरू दावी गर्छन्, पहिलाभन्दा अहिले जुम्ला धेरै अघि बढिसकेको छ। अब सवाल यो हो, यदि काम भएको थियो भने किन विकासको अनुभूति जनताले स्पष्ट रूपमा गर्न सकेनन्? किन युवाहरू अझै पनि रोजगारीको लागि वैदेशिक यात्रामा जान बाध्य भएका छन्? किसानले किन उत्पादनको उचित मूल्य पाउन सकेका छैनन्? बिनिता कठायतको कडा चुनौती यही केन्द्रित बनेको छ। उहाँले अझ थप्नु भएको छ कि जुम्लालाई भाषण होइन, परिणाम चाहिएको छ। तर ज्ञानेन्द्र शाही समर्थकहरू भने प्रतिवाद गर्दै भन्छन्, विकास एक दिनमा हुँदैन, समय लाग्छ, आधार तयार भएको छ, अब परिणाम देखिन बाँकी छ। राजनीतिक विश्लेषकहरूका अनुसार यो बहस केवल व्यक्ति व्यक्तिको विवाद मात्र होइन, जुम्लाको भविष्यको दिशाको सङ्घर्ष हो। एकातिर पुराना कामहरूको निरन्तरता र स्थायित्वको दाबी, अर्कोतिर नयाँ सोच र परिणाममुखी परिवर्तनको आवाज। जुम्लाका मतदाता अहिले हेर्दैछन्, कसले केवल आरोप लगाइरहेको छ र सबैभन्दा ठुलो कुरा, कसले उनीहरूको दैनिक जीवन बदल्न सक्छ। यो चुनाव केवल जित हारको खेल होइन, त जुम्लाको सडक, अस्पताल, विद्यालय र रोजगारीको भविष्यको निर्माण हो। अब हेर्न बाँकी छ, जनताले विगतको कामलाई निरन्तरता दिन्छन् कि नयाँ नेतृत्वलाई मौका दिन्छन्। तपाईँको विचार के छ? जुम्लामा साँच्चै विकास भएन वा भएको कामलाई स्वीकार गर्न अनिश्चित देखिएको हो? कमेन्ट लेख्न नभुल्नुहोला र धारणा लेख्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।